पार्टीको समितिमा मान्यज्यूहरू छन्, भोलि मन्त्री भयो भनेदेखि विशेष समितिका सदस्यहरूको योजना बाँड्नुपर्छ है। पहिल्यै मैले जति पनि हामी 26-27 जना छौँ, कुनै पनि पार्टीबाट चाहिँ मन्त्री भयो भनेदेखि पहिलो प्राथमिकता हामीलाई दिनुपर्छ।
त्यो प्रेम देख्नुभयो यसपालि गएका मन्त्रीहरूमा?
सबभन्दा बढी मन्त्री हुने नै हाम्रोबाट भइसक्यो समितिबाट।
यो जतातिर कुरा गरे पनि हुन्छ, धरहरा चाहिँ कम्प्लिट नगर्दै पो उद्घाटन गरिदियो भनेदेखि यो बत्ती सती हो, 1% तल माथिमा यसले केही फरक पर्दैन। र सबैभन्दा राम्रो पक्ष के छ भनेदेखि 5 वर्षसम्म सानो तिनो कमी कमजोरी कहीँ दब्यो चब्यो भनेदेखि कन्ट्र्याक्टरले नै त्यसलाई चाहिँ बनाउनु पर्ने भएकोले अब उद्घाटन कसले गर्ने, कसले यो गरेको तिर चाहिँ प्रधानमन्त्रीले उद्घाटन गर्न थालिसकेपछि त्यसलाई विरोध गर्ने पक्षमा हामी छैन।
असार 6 गतेलाई नै असर गर्ने।
ठिकै छ, राम्रै कुरा हो। यो राम्रो कुरोलाई चाहिँ म हरेक कुरोमा चाहिँ टाङ अडाउने पक्षमा छैन। भूमिकाको लागि चाहिँ मेरो प्रश्न, राम्रो काम सरकारले गर्दाखेरि सरकारको सपोर्ट गरिन्छ, नराम्रो काम गर्छ भने विरोध गर्छु। त्यही कारणले हाउसमा पनि बनाउन त नेपाली जनताको ट्याक्सको पैसाले हो। सुन्नुहोस्, कुनै पनि अहिलेसम्म जति पनि यहाँ बनेका छन् यो देशमा सबैजना चाहिँ नेपाली जनताको ट्याक्सको पैसाले बनेको हो। ठिक छ, उहाँको कार्यकालमा उद्घाटन गर्ने मौका उहाँले पाउनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। तर होइन, एउटाले पुग्दैन, 15-17वटा ठाउँमा चाहिँ फ्लाइओभर ब्रिज बनाउनु जरुरी छ। यदि जामलाई केही हदसम्ममा कन्ट्रोल गर्ने हो भनेदेखि अब यहाँबाट त जाम भएन, यो पुलमाथि चाहिँ फ्लाइओभर ब्रिजमाथि चाहिँ जाम हुँदैन, तर योभन्दा तल त जामै जाम छ नि। त्यसलाई पनि एउटा चाहिँ चाँडो से चाँडो एउटा पोलिसी बनाइकन काम सुरु पासै भनिन्छ,
यो फ्लाइओभर भन्न मिल्छ यसलाई? ठ्याक्कै
ठ्याक्कै त मिल्दैन, ओभर पासै भन्ने हो।
ओभरपासै भन्नु।
फ्लाइओभर ब्रिज देशलाई जरुरी छ, राम्रो काम छ, कन्ट्र्याक्टरले राम्रो गरिराखेको छ, त्यो हामीले देखेको छ, कहीँ ऊ छैन। जेसुकै होस्, विभिन्न बाधा अवरोध, काली माटी निस्क्यो, त्यसले गर्ने डिजाइनिङ गर्दाखेरि पनि टाइम लाग्यो र चाहिँ जुन पैसामा एमाउन्टमा चाहिँ एग्रिमेन्ट गरेको छ त्यसैमा लागत गर्नु भनेको त कन्ट्र्याक्टरसँग कुरा भएको छैन, मन्त्रालयका सचिवजी डिजीहरूसँग चाहिँ कुरा भएको छ। हस्।